नमस्ते साथीहरू, कोरियन शब्दार्थको भाग 5 मा यहाँलाई स्वागत छ। हामी सुरु गर्छौँ। छेसुमनिदा भनेको बनाउँछु। यस्तै नात्ता भनेको निको हुनु अथवा सन्चो हुनु, सन्चो हुनु। यस्तै नात्सुमनिदा भनेको सन्चो छ। इत्ता भनेको हुनु, हुनु अथवा त्यस्तै इस्सुमनिदा भनेको चाहिँ छ। नाच्चाम भनेको दिनको निद्रा, डे स्लिप, डे स्लिप। त्यस्तै नाचप्ता, नाचप्ता भनेको सहकार्य गर्नु, सहकार्य गर्नु। त्यस्तै छाम भनेको निन्द्रा। त्यस्तै इत्ता, इच्छा अथवा इत्ता भनेको बिर्सनु, बिर्सनु। अनि नात्ता भनेको होचो हुनु, होचो हुनु। त्यस्तै हाङ्गुक, हाङ्गुक भनेको कोरिया। त्यस्तै अन भनेको भाषा। त्यस्तै अब हाङ्गुक, हाङ्गुक भनेको कोरियन भाषा। त्यस्तै ओए भनेको विदेशी, विदेशी अथवा बाहिरी, बाहिरी। त्यस्तै ऐगुक, ऐगुक भनेको विदेश, विदेश फरेन। अनि ऐगुक, ऐगुक भनेको विदेशी भाषा, विदेशी भाषा। अनि ने भनेको भित्र। अनि नेगुक भनेको स्वदेश। त्यस्तै नेगुक अ भनेको स्वदेशी भाषा, स्वदेशी भाषा। त्यस्तै नेगुकिन भनेको स्वदेशी मानिस, मानिस। त्यस्तै इङ्गु भनेको जनसङ्ख्या, जनसङ्ख्या। त्यस्तै हे भनेको वर्ष, सूर्य र समुद्र। अनि त्यस्तै थेयाङ भनेको सूर्य। त्यस्तै सिङ्गो भनेको उजुरी, उजुरी रिपोर्ट।
त्यस्तै मुङ्गु भनेको स्टेसनरी सामान, स्टेसनरी सामान, स्टेसनरी सामान। त्यस्तै छेङ्गु भनेको साथी। त्यस्तै फानछेङ्गु, फानछेङ्गु भनेको कक्षा साथी, क्लासमेट, क्लासमेट। त्यस्तै ख्वाङ्गे भनेको सम्बन्ध, रिलेसन, सम्बन्ध। त्यस्तै सेङमुल, सेङमुल भनेको वनस्पति, बोट बिरुवा, वनस्पति। त्यस्तै थङमुल भनेको जनावर। त्यस्तै फानमुलगुन, फानमुलगुन भनेको सङ्ग्रहालय, म्युजियम, सङ्ग्रहालय। त्यस्तै थङमुलगुन, थङमुलगुन भनेको जू, चिडियाखाना। त्यस्तै खुकमुल भनेको सुप अथवा झोल, सुप, झोल। अनि न्यन भनेको वर्ष। त्यस्तै हाङन्यन, हाङन्यन भनेको शैक्षिक वर्ष, शैक्षिक सत्र अथवा शैक्षिक वर्ष, शैक्षिक वर्ष। फेक भनेको सय, एक सय भयो। अनि त्यस्तै अनि फेक न्यन, फेङन्यन भनेको एक शताब्दी, 100 वर्षको एक शताब्दी, एक शताब्दी। त्यस्तै सिमन्यन भनेको एक दशक, 10 वर्षको एक दशक। त्यस्तै इम्निदा भनेको हो। अनि खाम्निदा, खाम्निदा भनेको जान्छु अथवा जान्छ पनि हुन्छ। त्यस्तै फम्निदा, निदा भनेको फोदाबाट, यो खादाबाट जान्छु अथवा जान्छ, फोदाको फम्निदा। यो चाहिँ हेर्छु अथवा कुनै कुनै अवस्थामा पढ्छु भन्ने पनि हुन्छ, पढ्छु। अनि त्यस्तै सिनमुन, सिनमुन भनेको पत्रिका, पत्रिका। यङह, यङह भनेको फिल्म। त्यस्तै नाल्लो, नाल्लो भनेको हिटर, कोठा तातो गराउने हिटर। त्यस्तै खुल्लोजा, खुल्लोजा भनेको श्रमिक, श्रमिक। अनि ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख, हेरचाह, रेखदेख। अनि सिल्ला भनेको चाहिँ पुरानो कोरियाको पुरानो राजवंश, राजकीय वंश भनौँ न, राजवंश, पुरानो राजवंश भनौँ, पुरानो राजवंश। वाङ भनेको राजा। त्यस्तै थेवाङ, थेवाङ भनेको थे आएपछि ठुलो र ठुलो राजा भनेको महाराजा, महाराजा। त्यस्तै यवाङ, यजाको य वाङ भनेको रानी, रानी। त्यस्तै वाङबी भनेको राजकुमारी, राजकुमारी, राजकुमारी। त्यस्तै अनि सिल्लाङ, सिल्लाङ भनेको बेहुला, बेहुला। त्यस्तै सिन्बु, सिन्बु भनेको बेहुली, बेहुली। त्यस्तै फेल्लिहदा भनेको सजिलो हुनु, सुविधायुक्त हुनु, बुझ्न सजिलो हुनु, सजिलो हुनु। त्यस्तै फेल्लो, फेल्लो भनेको खासै, खासै। त्यस्तै थाल्यक, थाल्यक भनेको पात्रो अथवा क्यालेन्डर। अनि त्यसपछि थाल्लिदा, थाल्लिदा अथवा थाल्लिदा भनेको दौडिनु। अनि तुइदा भनेको उफ्रिनु, उफ्रिनु, जम्प। यो रन भयो, यो जम्प। त्यस्तै सलनाल भनेको चाहिँ कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष। त्यस्तै छिल्न्यान भनेको 7 वर्ष, छिल र न्यान, छिल्न्यान भनेको 7 वर्ष। त्यस्तै छङ्नी भनेको व्यवस्थापन अथवा मिलाएर राख्नु, व्यवस्थापन। अनि थोङ्न्यो भनेको सहकर्मी, सहपाठी, सँगै काम गर्ने सहकर्मी। अनि त्यस्तै सेङ्नी, सेङ्नी भनेको महिनावारी, मेन्सुरेसन, महिनावारी। त्यस्तै ह्युगा भनेको बिदा। अनि सेङ्नी ह्युगा भनेको महिनावारी बिदा, महिनावारी भएको बेलामा पाउने बिदालाई सेङ्नी ह्युगा, महिनावारी बिदा भनिन्छ। अनि छौन्यौ भनेको प्रकार, प्रकार। त्यस्तै छाङनौ, छाङनौ भनेको दराज, कपबोर्ड, दराज। त्यस्तै उम्न्योसु, उम्न्योसु भनेको सफ्ट ड्रिङ्क, सफ्ट ड्रिङ्क्स। जस्तै उम्जु भनेको हार्ड ड्रिङ्क, हार्ड ड्रिङ्क्सहरू। जस्तै छङ्न्योजाङ, छङ्न्योजाङ भनेको बस स्टेसन। जस्तै सङ्न्यु, सङ्न्यु, यसको चाहिँ उच्चारण सङ्न्यु हुन्छ, सक्रिय होइन, सङ्न्यु भनेको अनार। जस्तै क्षक्रिय हादा, क्षक्रिय हादा भनेको इन्सपायर गर्नु, प्रोत्साहन गर्नु, इन्सपायर गर्नु। जस्तै खाछुक, खाछुक भनेको घरपालुवा जनावर, घरपालुवा पेट भन्छ नि, घरपालुवा जनावर, जस्तो कुकुर बिरालोहरू खाछुक हो, घरपालुवा जनावर। जस्तै यास्याङ थङमुल भनेको चाहिँ जङ्गली जनावर। हस् त, आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। केही सल्लाह सुझाव छ भने कमेन्टमा लेख्नुहोला। धन्यवाद।